कोशी प्रदेशका अध्यक्षज्यूले उद्देश्यमाथि प्रकाश पारिसक्नु भएको छ। हामीले यहाँहरूको धेरै कार्यक्रमका चापका बीच आज पत्रकार महासङ्घले यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा यहाँहरूले आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा हामी सर्वप्रथम सम्पूर्ण 15वटा स्थानीय सरकारका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूप्रति हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछौँ। हामीले हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार नै हो, हाम्रो अभिभावक भनेको स्थानीय सरकार नै हो। त्यसले गर्दा हाम्रा केही कुराहरू यहाँहरूले सुनिदिनुपर्छ। यहाँहरूका पनि हामीप्रति केही अपेक्षा, झापाली सञ्चार क्षेत्रप्रति केही अपेक्षा हुन सक्छन्, केही गुनासाहरू हुन सक्छन् र केही सुझावहरू हुन सक्छन्। यो कुरा पनि यहाँहरूले स्थानीय सरकारको तर्फबाट राख्नुहुनेछ। हामीले यो कार्यक्रमबाट वास्तवमा झापाली सञ्चार क्षेत्रको, झापाली मिडियाहरूको एउटा सबलीकरणमा टेवा पुग्न सकोस्, एउटा प्रणालीको विकास हुन सकोस् स्थानीय सरकार र मिडियाहरूको बिचमा, र मिडियाको सबलीकरण मार्फत यो समृद्ध झापा बनाउनको लागि स्थानीय सरकारको सबलीकरणका निम्ति टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र प्राविधिक हिसाबले यहाँ तयारी भइरहेको छ। तथापि म छोटो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। यस बिचमा पनि हामी यो प्रस्तुतिमा धेरै कुराहरू म राख्ने छैन, चार पाँचवटा स्लाइडको बारेमा म यहाँहरू समक्ष कुराकानी गर्नेछु। हामीले अहिले झापाको सञ्चार क्षेत्रको अवस्थालाई म तथ्याङ्कगत रूपमा अलिकति यहाँहरू समक्ष राख्न गइरहेको छु। झापामा जिल्ला प्रशासन कार्यालयमा 159वटा पत्र पत्रिकाहरू दर्ता रहेको हामीले पाएका छौँ। तथापि त्यो तथ्याङ्कभन्दा बाहिर पनि केही पत्र पत्रिकाहरू दर्ता भए सञ्चालनमा थिए। हामीले रेकर्ड खोज्दाखेरि त्यो पाएनौँ। सायद जिल्ला प्रशासनको त्यो अभिलेख धेरै पुरानो भएर पन्नाहरू च्यातिएर गएको पनि हुनसक्छ। अहिलेसम्मको तथ्याङ्कमा 159वटा पत्र पत्रिकाहरूमा 24वटा दैनिक, एउटा अर्धसाप्ताहिक, साप्ताहिक पत्रिका सबैभन्दा बढी 76वटा रहेको छ। त्यस्तै पाक्षिक 6वटा, मासिक पत्रिका 33वटा, द्वैमासिक 7वटा, त्रैमासिक 11वटा र अर्धवार्षिक जर्नल एउटा रहेको छ। र अहिले झापामा सञ्चालनमा रहेका मिडियाहरूको बारेमा कुरा गर्नुपर्दा हामीसँग दैनिक पत्रिकाको सङ्ख्या 5वटा रहेको छ अहिले चलिरहेको, साप्ताहिक पत्रिकाको सङ्ख्या 22वटा रहेको छ, एफएम रेडियोहरूको सङ्ख्या 14वटा रहेको छ। जम्मा झापामा 22वटा रेडियोमा 8वटा रेडियो अहिले बन्द अवस्थामा रहेको छ। अनलाइनको सङ्ख्या अहिले 91वटा रहेको छ र झापामा 2वटा टेलिभिजन रहेको छ। यो तथ्याङ्कमा युट्युबहरूको सङ्ख्या समावेश छैन। युट्युबलाई अहिले सरकारले पूर्णतः दर्ता गर्ने परिपाटीको विकास भइ नसकेको हुनाले युट्युब व्यक्तिगत रूपमा पनि छन्, कतिपय मिडियाले पनि युट्युबहरूलाई सञ्चालन गरिरहनु भएको छ। त्यो तथ्याङ्क हामीले यहाँ राखेका छैनौँ। र पछिल्लो 5 वर्षमा मिडिया क्षेत्र सबैभन्दा बढी नराम्ररी प्रभावित भएको छ। कोभिड पछाडिको हामीले मिडिया क्षेत्रको अवस्था हेर्ने हो भने एकदमै दयनीय अवस्थामा यो क्षेत्र गुज्रिरहेको छ। तथ्याङ्कमै हामीले हेर्ने हो भने यो बिचमा 5वटा दैनिक पत्रिका बन्द भए, 8वटा रेडियो बन्द भएका छन् भने यस बिचमा 98देखि 100 जना पत्रकारहरूले यो पेसाबाट विस्थापित भएको अवस्था छ, पेसा परिवर्तन गरेको अवस्था छ र पेसा परिवर्तन गरेर यो पेसाबाट विस्थापित भएर पत्रकारहरू वैदेशिक रोजगारीमा गएको हामी पाउँछौँ। कतिले पेसा परिवर्तन गर्नुभएको छ, कतिले व्यवसाय सुरु गर्नुभएको छ, कति अहिले पनि बेरोजगार अवस्थामा हुनुहुन्छ। यो एउटा दयनीय अवस्था छ। बुद्ध शान्ति गाउँपालिकामा यो केही महिनाको बिचमा 4जना पत्रकार वैदेशिक रोजगारमा जानुभएको छ। यही बिचमा एउटा रेडियो बन्द भयो, त्यसका 4-5 जना पत्रकार साथीहरू वैदेशिक रोजगारमा जान बाध्य हुनुभएको छ। र झापामा अहिले 5जनाभन्दा बढीलाई, न्यूनतम 5जनाभन्दा बढीलाई रोजगारी दिइरहेको एउटा संस्थागत रूपमा विकास भएका मिडियाहरू 25वटा रहेका छन् र अन्य 5 जनाभन्दा कम रोजगार छन् अन्य मिडियाहरूमा। र मिडियाको यो तथ्याङ्कका बीचमा हामीले हाम्रो स्थानीय सरकारलाई यो कुरा किन आग्रह गरिरहेका छौँ भने यो मिडियाको संरक्षण, सम्वर्धन र विकासमा स्थानीय सरकारको मुख्य भूमिका हुन्छ। यस कारणले गर्दाखेरि हामीले यहाँहरूलाई यो कुरा राख्न गइरहेका छौँ र 220 रहेको छ। अन्य केही सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सञ्चारकर्ममा क्रियाशील हुनुहुन्छ। र म संविधानमा सञ्चार सम्बन्धी अधिकारको व्यवस्था छ, यसको अनुसूची 5 मा सङ्घको अधिकारमा दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक सम्बन्धी व्यवस्था गरिएको छ। र सङ्घलाई यो बाहेक अन्य अधिकारहरू सञ्चार क्षेत्रको छैन, तर प्रयोग भने अहिले पनि सङ्घले नै गरिरहेको छ, किनभने यसको अभ्यास अहिले स्थानीय सरकार र प्रदेश सरकारहरूले गर्न सकिरहेको छैन। र हामीले स्थानीय सरकार र प्रदेश सरकारले एफएम रेडियो सम्बन्धी अधिकार मात्र प्रयोग गरिरहेका छन्, अरू अधिकारहरू प्रयोग भएको छैन। सायद त्यहाँ आवश्यक कानुनहरू निर्माण भएको छैन, यहाँहरूले भ्याइरहनु भएको छैन। र स्थानीय तहको, स्थानीय सरकारको अधिकारको अनुसूची 8 मा एफएम रेडियो सम्बन्धी अधिकार, स्थानीय सरकार सञ्चारका माध्यमहरूको प्रवर्धन र नियमन गर्ने अधिकार संविधानमै व्यवस्था छ। स्थानीय स्तरका सूचना, समाचार र सूचनाको प्रवाहको व्यवस्थापन गर्न सक्छ स्थानीय सरकारले। स्थानीय रेडियो, टेलिभिजन, अनलाइन मिडिया, पत्रपत्रिका सम्बन्धी नीति निर्माण र प्रवर्धनको कामहरू स्थानीय सरकारले गर्नुपर्ने स्थानीय तहको अधिकारमा संवैधानिक व्यवस्था छ। सूचना तथा प्रविधि सम्बन्धी सेवा सञ्चालन तथा नियमनको व्यवस्था पनि स्थानीय सरकारले गर्न सक्छ। र यो संविधानमा भएको व्यवस्थालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले विस्तृतमा व्यवस्था गरेको छ। र संवैधानिक व्यवस्थालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 मा विभिन्न दफाहरूमा व्यवस्था गरिएको छ, त्यसमा म विस्तृतमा जान्न। र स्थानीय सरकारले गरिरहेका कामहरू, स्थानीय सरकारले अहिले के गरिरहेका छन् भने 100 वाटसम्मको एफएम रेडियो स्टेसनहरूको अनुमति र नियमन गर्ने कामहरू गरिरहेका छन्। वेबसाइट र सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह भइरहेको छ, सार्वजनिक सूचना प्रकाशन र प्रसारण भइरहेको छ, तर यो सूचनाहरू स्थानीय सञ्चार माध्यमहरूमा कमै मात्र पुग्ने गरेका छन्। सामाजिक सञ्जाल र वेबसाइटहरूमा यी सूचनाहरू सीमित हुने गरेका छन्। यसमा हामी विशेष चाहिँ नि यहाँहरूको ध्यान आकर्षण गराउँदछौँ। र केही स्थानीय सरकारहरूले सञ्चार सम्बन्धी कानुनहरू, नीतिहरू बनाउनु भएको छ, धेरैले बनाउन बाँकी छ। र स्थानीय सञ्चार माध्यमको विकासका कार्यक्रमहरू केही पालिकाहरूमा शुभारम्भ भएका छन्, अन्य धेरैमा हुन बाँकी छन्। अझै अगाडि। र स्थानीय सरकारले सबलीकरणमा खेल्न सक्ने भूमिका नीतिगत र कानुनी वातावरण स्थानीय सरकारले निर्माण गर्न सक्छ र यो निर्माण गर्नुपर्छ भन्ने हाम्रो जोड रहेको छ। स्थानीय सरकारले आफ्नो क्षेत्रका मिडियाको विकासको लागि छुट्टै कानुन र नीति बनाउनु जरुरी छ र केही स्थानीय सरकारले बनाए पनि अधिकांशले बनाउन बाँकी रहेको छ। त्यस्तै पत्रकारलाई समुदाय र स्थानीय सरकारले गरेका कामसँग जोड्न सक्छ स्थानीय सरकारले। स्थानीय मिडिया संस्थाहरूको दर्ता नवीकरण प्रक्रिया र सरल र सहज बनाउन सक्छ। यसमा राजस्व छुट लगायतका अन्य प्रावधानहरू हुन सक्छन्। पत्रकारको क्षमता विकास गरी आचार संहिता पालना गर्ने, मर्यादित पत्रकारिता विकासमा स्थानीय सरकारले टेवा पुर्याउन सक्छ। कतिपय स्थानीय सरकारका प्रतिनिधिहरूले गुनासो गर्नुहुन्छ, पत्रकारिताप्रतिको विश्वसनीयता घट्यो, मर्यादित भएन, यो आचार संहिता उल्लङ्घन भयो भन्ने हिसाबले पनि धेरैपल्ट चाहिँ नि कतिपय स्थानीय सरकारका प्रमुखहरूले पत्रकार महासङ्घलाई नै गुनासो गर्नुहुन्छ, यसलाई नियन्त्रण गर्नु पर्यो भन्नुहुन्छ। र हामीले नियन्त्रण गर्ने उपाय भनेको उहाँहरूलाई सचेतना अभिवृद्धि गर्ने, उहाँहरूलाई सजग गराउने, सचेत गराउने हो। र यसमा पनि स्थानीय सरकारले पत्रकारहरूलाई व्यावसायिक पत्रकारिताको विकास, मर्यादित पत्रकारिताको विकासमा टेवा पुर्याउनको लागि यो खालको सहजीकरणको काम पनि स्थानीय सरकारले गर्न सक्छ। त्यस्तै मिडिया साक्षरता अभियान स्थानीय सरकारले चाहिँ सञ्चालन गर्न सक्छ। अहिलेको मुख्य समस्या भनेको मिडिया साक्षरताको जरुरी छ। अहिले कुन सोसियल मिडिया हो, कुन आम सञ्चारको माध्यम हो भन्ने एउटा चाहिँ नि सबैमा कन्फ्युजनको अवस्था छ। सामाजिक सञ्जालहरूमा चाहिँ नि आएका चाहिँ नि भ्रामक सूचनाहरूलाई आधार मानेर यो सञ्चार क्षेत्रको काम चाहिँ नि राम्रो भएन, भ्रम छर्ने काम भयो, विश्वसनीय भएन भनेर चाहिँ आम सञ्चारका माध्यमहरूप्रति जुन धारणा बनाउने काम भइरहेको छ, यो भ्रमलाई चिर्नको लागि पनि स्थानीय सरकारले मिडिया साक्षरता अभियानलाई चाहिँ नि अगाडि बढाउन सक्छ र अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। म यसमा पनि यहाँहरूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अर्को, सरकारका कामसँग जोडेर विकास पत्रकारिताका लागि प्रवर्धनात्मक कार्यहरू चाहिँ नि गर्न सकिन्छ। स्थानीय सरकारले आज केही गरेको छैन होइन, धेरै गरेको छ, तर ती कुराहरू हामीले आम नागरिकहरूमा पुर्याउन सकिरहेका छैनौँ। यो हामीलाई पनि महसुस भएको छ। अहिले यहाँहरूले आफ्नो कुरा राख्ने क्रममा त्यो कुरा पनि राख्नु नै हुनेछ र हामीले विकास पत्रकारिताको माध्यमबाट यहाँहरूले स्थानीय सरकारहरूले गरेका कामहरूलाई आम नागरिकहरूमा कसरी पुर्याउने भन्ने विषयमा मिडियाको चाहिँ नि अधिकतम उपयोग गरेर यो सबलीकरणको काम पनि स्थानीय सरकारले गर्न सक्छ। अर्को, मिडिया क्षेत्रको प्रवर्धनका लागि भौतिक र वित्तीय सहयोग स्थानीय सरकारले गर्न सक्छ। कति स्थानीय सरकारहरूले गरी पनि रहनु भएको छ, उल्लेख्य मात्रामा, कतिले कमै मात्रामा गर्नुभएको छ। जस्तै स्थानीय मिडियालाई आर्थिक अनुदान, उपकरण खरिदमा चाहिँ नि मिडियालाई सहयोग गर्न सक्नुहुन्छ, व्यक्तिलाई होइन। यदि कोही पत्रकार व्यक्तिहरूलाई यहाँले गर्नुहुन्छ भने त्यो पालिकाभरिकोलाई एउटा नीति बनाएर गर्न सक्नुहुन्छ, तर कसैले व्यक्तिगत पहुँचका आधारमा, प्रभावका आधारमा चाहिँ नि लाभ लिन्छ भने त्यो फेरि अनुचित ठहर्न जान्छ। यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को, पत्रकारहरूका लागि साझा कार्यस्थल, इन्टरनेट सुविधा, प्रसारण उपकरणसहितको मिडिया सेन्टर चाहिँ नि बनाएर एउटा मिडिया हब, एउटा मिडिया सेन्टरको चाहिँ नि डेभलप चाहिँ नि स्थानीय सरकारले गर्न सक्छ। त्यस्तै स्थानीय सरकारी विज्ञापनहरू निष्पक्ष पारदर्शी तरिकाले समानुपातिक रूपमा स्थानीय या जिल्लाभित्रका भनेर हामीले चाहिँ नि यो ब्राकेटमा किन राखेको भने अहिले के भाष्य निर्माण भइरहेको छ भने स्थानीय भनेको आफ्नो पालिकाभरिको मात्रै, त्यो खोला कटेपछि त्यो स्थानीय रहेन भन्ने चाहिँ एक खालको भाष्य चाहिँ नि निर्माण भएको छ। यस्तै गर्दा पनि झापाका सञ्चार क्षेत्र ठुलो सङ्कटमा परिरहेका छन्। स्थानीय भनेपछि हाम्रो जिल्लाभित्रकालाई स्थानीय यहाँले मानिदिनु पर्यो र चाहिँ नि खास कुरा पनि त्यही हो। त्यस्तै गर्दाखेरि आफ्नो पालिकाकालाई तपाईँहरूले अलिक बढी प्रवर्धन गर्न सक्नुहुन्छ, तर जिल्लाभित्रका अरू स्थानीय मिडियाहरूको लागि पनि त्यो पालिकाले, त्यो स्थानीय सरकारले केही न केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले सोचिदिनु पर्यो भन्ने हाम्रो विशेष चाहिँ नि आग्रह रहेको छ। अर्को, स्थानीय सरकारका प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू स्थानीय मिडिया मार्फत चाहिँ नि गर्ने विभिन्न कार्यक्रमहरू, वार्षिक नीति कार्यक्रमहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ नि सार्वजनिक सुनवाईका कुराहरूदेखि लिएर अन्य कुराहरू हामीले चाहिँ राम्ररी प्रचार गर्नको लागि स्थानीय मिडियाहरूलाई उपयोग गर्न सक्छौँ। स्थानीय विषयवस्तुमा केन्द्रित पत्रकारिताका लागि प्रेरित गर्न विशेष कार्यक्रम ल्याउन सक्छ। त्यस्तै पत्रकारहरूको स्वास्थ्य बिमा सहितका कार्यक्रममा स्थानीय सरकारले सहयोग गर्न सक्छ। म यहाँलाई के आग्रह पनि गर्न चाहन्छु भने हामीले केही पालिकाहरूमा यसबारेमा छलफल पनि सुरु गरेका छौँ। कमसेकम हरेक स्थानीय सरकारले आफ्नो चाहिँ नि पालिकाभित्रका पत्रकारहरूको चाहिँ नि बिमा गरिदिनु भयो भने पनि एउटा चाहिँ नि जोखिमपूर्ण पेसा गरिरहेको पत्रकारहरूको चाहिँ नि भौतिक सुरक्षामा, उसको चाहिँ नि सामाजिक सुरक्षामा चाहिँ ठुलो योगदान पुग्न सक्छ। यसतर्फ पनि यहाँहरूले आउने नीति कार्यक्रममा विशेष चाहिँ नि ध्यान दिनुहुन्छ भन्ने म आग्रह गर्छु। त्यस्तै विशेष योगदान गर्ने ज्येष्ठ पत्रकारहरूको सम्मान चाहिँ नि यहाँहरूले केही पालिका जस्तै भद्रपुर लगायतका केही पालिकाहरूले गरिरहनु भएको छ। यो कुरालाई अन्य पालिकाले पनि गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि आग्रह छ। त्यस्तै क्षमता वृद्धिका कार्यक्रमहरू स्थानीय सरकारले सञ्चालन चाहिँ नि सबलीकरण चाहिँ नि सहयोग गर्न सक्नुहुन्छ। पत्रकार महासङ्घ, पत्रकारका विभिन्न सङ्घ सङ्गठन मार्फत यहाँले गरि नै रहनु भएको छ। त्यसलाई अझ प्राथमिकता दिनु पर्यो भन्ने कुरामा हाम्रो जोड हो। जस्तो कि अहिले भर्खरै हिजो इटलीमा एआईको प्रयोग गरेर विश्वमै पहिलोपटक त्यहाँको डेली पेपरले सबै कन्टेन्टहरू चाहिँ नि एआईको प्रयोगबाट चाहिँ नि तयार गरेको छ। भनेपछि अहिले विश्व चाहिँ नि यो डिजिटल युगमा कहाँ पुगिसक्यो भन्दाखेरि अब भविष्यमा पत्रकारहरूले एआईलाई काम गराउने र उसले दिएको जवाफ चाहिँ नि पढ्ने बाहेक अरू काम चाहिँ नि हुने अवस्था देखिँदैन यदि हामी चुप लागेर बस्यौँ भने। त्यसले गर्दा एआईलाई हाम्रो पत्रकारितामा कसरी उपयोग गर्न सकिन्छ अहिलेको चाहिँ नि कन्टेस्टमा भन्ने बारेमा प्रविधि हिसाबले, खोज पत्रकारिताको हिसाबले, अन्य हिसाबले चाहिँ नि हामीले पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नको लागि स्थानीय सरकारले सहयोग गर्न सक्नुहुन्छ। भन्नुहुन्छ स्थानीय सरकारका चाहिँ नि प्रमुखहरूले, जनप्रतिनिधिहरूले तपाईँहरूको खोज पत्रकारिता भएन, होइन, यो खालको पत्रकारिता सतही भयो भन्नुहुन्छ। वास्तवमा यो कुरा हामीले पनि महसुस गरेका छौँ, हामी आत्मसात गर्छौँ, स्वीकार्छौँ। तर यो खोज पत्रकारिताको लागि पनि यहाँहरूले चाहिँ नि केही न केही योगदान गरिदिनुपर्छ, गरि नै रहनु भएको छ, यसलाई अझ प्राथमिकता दिनुहुन्छ भन्ने हामी आग्रह गर्छौँ। अर्को हाम्रो सूचनामा पहुँच र पारदर्शिताको लागि विशेष चाहिँ नि अनुरोध छ स्थानीय सरकारलाई आफ्ना निर्णय, नीति तथा कार्यक्रमहरू पारदर्शी रूपमा सार्वजनिक गरिनुपर्छ, जसले पत्रकारहरूलाई तथ्यमा आधारित भएर रिपोर्टिङ गर्न मद्दत गर्छ र स्थानीय सरकारप्रतिको विश्वसनीयता पनि यसले चाहिँ नि बढाउँछ। स्थानीय सरकारले सूचना अधिकारी नियुक्त गरी पत्रकारलाई सहज रूपमा सूचना उपलब्ध गराउनुपर्छ। अधिकांशले गर्नु नै भएको छ। कतिपय सूचना अधिकारीहरूले समयमा सूचना नदिने, मागेको सूचना नदिने गुनासोहरू पनि पत्रकार साथीहरूले गर्नुहुन्छ। त्यस्तै स्थानीय सरकारले आफ्ना गतिविधि र निर्णयबारे नियमित रूपमा प्रेस ब्रिफिङ गर्न चाहिँ नि सक्नुहुन्छ। यो अभ्यास चाहिँ झापामा कमसेकम 15वटै पालिकामा सुरु भयो भने यसले चाहिँ एउटा राम्रो सकारात्मक चाहिँ प्रभाव पर्छ र कमसेकम पालिकाले गरिरहेका कामहरू महिनामा, 2 महिनामा या 3 महिनामा बढीमा होइन, यो गर्नुभयो भने यसले चाहिँ राम्रै प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। अर्को सार्वजनिक महत्त्वका तथ्याङ्क र जानकारीहरू खुला प्लेटफर्म मार्फत चाहिँ नि उपलब्ध गराउन पालिकाले चाहिँ नि सक्छ। र यो गरिरहँदा केही चुनौती र हामीले अपनाउनु पर्ने सावधानीहरू पनि रहेका छन्, यसलाई हामीले नजिकबाट नियालिरहेका छौँ। सहयोग लिँदा र दिँदा मिडियाको स्वतन्त्रता र सम्पादकीय स्वायत्तता कायम रहनुपर्छ। मैले सहयोग गरेको छु, मैले भनेअनुसार गर्नुपर्छ भनेर चाहिँ नि कुनै पनि स्थानीय सरकार जनप्रतिनिधिहरूले चाहिँ नि भनिदिनु भएन। कमसेकम प्रेस स्वतन्त्रता, पत्रकारिताको मर्यादा, सिद्धान्तलाई चाहिँ यहाँहरूले सम्मान गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छौँ। सबै मिडिया र पत्रकारहरूप्रति समान र निष्पक्ष व्यवहार सुनिश्चित गरिनुपर्छ। साथीहरूले भन्नुहुन्छ कतिपय पालिकामा पूर्वाग्रह हिसाबले, प्रतिशोधका हिसाबले चाहिँ नि नकारात्मक समाचार विगतमा चाहिँ सम्बन्ध बिग्रिएको हिसाबले चाहिँ नि त्यो खालको व्यवहार हुन्छ, त्यस्तो चाहिँ नि काहीँ पनि हुनु हुँदैन, नहोस् भन्ने हामी चाहिँ आग्रह गर्दछौँ। अर्को आलोचनात्मक रिपोर्टिङका कारण पत्रकारलाई प्रतिशोध वा दबावमा राख्ने कुरा स्वीकार्य हुँदैन, यो यहाँले पनि बुझ्नु भएकै छ। अर्को सञ्चार क्षेत्रको आलोचनात्मक चेत बचाइराख्न दुवै पक्ष हामी चाहिँ सचेत रहनुपर्छ। यदि मिडियाले प्रश्न उठाएन भने, सजग गराएन भने स्थानीय सरकारहरूले चाहिँ बाटो बिराउन पनि सक्छ। त्यसले गर्दा मिडियाको खबरदारीलाई यहाँले सकारात्मक रूपमा चाहिँ नि लिइदिनुपर्छ भन्ने हाम्रो विशेष चाहिँ नि आग्रह छ। अर्को स्थानीय सरकारको विकास र स्थापित गर्ने भूमिका पनि मिडियाले खेल्नुपर्छ। सबै कुरा स्थानीय सरकारबाट मात्रै अपेक्षा गर्ने होइन, हामी मिडियाहरूको पनि दायित्व छ, हामी सञ्चारकर्मीहरूको पनि दायित्व छ। यो दायित्वबाट हामी चाहिँ नि किञ्चित विमुख चाहिँ नि हुनु हुँदैन।
म उता जान्छु एकछिन, म उता जान्छु।
जहिले पनि हामीले आफ्नो दायित्व निर्वाहमा अगाडि बढ्नुपर्छ।
हस्।
र केही स्थानीय सरकारहरूले असल अभ्यास पनि सुरु गर्नुभएको छ। जस्तै यो झापा र झापा बाहिरका पनि केही उदाहरणहरू म यहाँ राख्न चाहन्छु। मिडिया सेन्टर स्थापना भएको छ, सञ्चार प्रतिष्ठान निर्माण भएको छ झापाको मेची नगरमा। पत्रकारिता कोष तथा उपचार कोष स्थापना तथा सहयोग चाहिँ नि भएको छ। झापाका धेरै पालिकाहरूले पत्रकार महासङ्घले स्थापना गरेको पत्रकार उपचार कोषमा सहयोग गर्नुभएको छ। यहाँहरू सहितको सहयोगबाट पत्रकार महासङ्घले अहिले 1 करोड 11 लाख बढीको उपचार कोष स्थापना गरेको छ र त्यसको ब्याजबाट हामी झापाका सञ्चारकर्मीहरू बिरामी हुँदा, घाइते हुँदा, सुत्केरी हुँदा यदि चाहिँ नि उहाँको चाहिँ मृत्युवरण भयो भने हामीले चाहिँ नि सहयोग गर्दै आइरहेका छौँ। त्यो बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। अर्को डिजिटल साक्षरता कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। अर्को स्थानीय विकास पत्रकारिता पुरस्कार पनि कतिपय पालिकाहरूमा भइरहेको छ। ज्येष्ठ पत्रकारको सम्मान र निवृत्ति भरण पनि प्रदान गरेका छन्, केही पालिकाहरूले सुरु गरेका छन् अक्षय कोष मार्फत। त्यस्तै पत्रकारिता अध्ययन गर्नेहरूलाई छात्रवृत्ति प्रदान गरेर पत्रकारितामा आउनको लागि चाहिँ नि प्रोत्साहित गर्ने कामहरू पनि भइरहेको छ। अर्को सूचना र विज्ञापन समानुपातिक रूपमा स्थानीय मिडियालाई वितरणको थालनी पनि भएको छ। हामीले बिर्तामोडले यो काम अलि अगाडि गरिरहेको छ। म अहिले यो लास्ट स्लाइडमा यहाँहरूलाई राख्नेछु। अर्को मिडिया सम्मेलन, कन्काई नगरपालिकाले गत वर्षबाट मिडिया सम्मेलनको सुरुवात गरेको छ। सम्भवतः यो जिल्लामै पहिलोपल्ट हो र योलाई निरन्तरता हुनेछ भन्नेमा पनि म यो झापाली सञ्चार क्षेत्रको तर्फबाट कन्काई नगरपालिकालाई विशेष आग्रह गर्दछु। र क्षमता विकास तथा भौतिक विकासको क्षेत्रमा पनि स्थानीय सरकारहरूले सहयोग गर्नुभएको छ। पत्रकार महासङ्घको भवन निर्माणदेखि प्रेस क्लबहरूलाई चाहिँ नि विभिन्न चाहिँ सहयोगहरू स्थानीय सरकारले गरिरहेको अवस्था छ। अब स्थानीय मिडियाको संरक्षण किन त, अब यो हामीले यत्रै गर्नुपर्ने किन भन्ने यहाँहरूलाई लाग्न सक्छ। मुलुकमा लोकतन्त्र बहाली गर्न, यो परिवर्तनको लागि नागरिकहरूलाई सुसूचित गर्नको लागि मिडियाले ठुलो भूमिका निर्वाह गरिरहेको छ। त्यसले गर्दा एउटा अभिभावकीय हिसाबले स्थानीय सरकारले लोकतन्त्र, सुशासन र पारदर्शिता प्रवर्धन गर्नको लागि चाहिँ नि स्थानीय मिडियाहरू, पत्रकारहरूको सवलीकरणमा विशेष चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। स्थानीय पत्रकारिता बलियो हुनु भनेको समुदाय बलियो र सशक्त हुनु हो। यसले चाहिँ नि जनसहभागिता बढाउँछ, पारदर्शिता, सुशासन भयो भने, त्यो भयो भने स्थानीय सरकारको कामहरूप्रति चाहिँ बढी जवाफदेहिता बढेर जान्छ र जे लक्ष्य उद्देश्य हो त्यो प्रभावकारिता चाहिँ नि प्राप्ति हुन्छ भन्ने हामीलाई लाग्छ। अर्को, यस क्षेत्रमा धेरैले रोजगारी प्राप्त गरेका छन्। मैले अघि पनि भने धेरै चाहिँ नि साथीहरूले यो मिडिया क्षेत्रमा रोजगारी पाउनु भएको छ। धेरै कतिले चाहिँ नि यो अहिलेको परिस्थितिका कारण रोजगारी पनि गुमाउनु भएको छ। यो परिस्थितिमा पनि यस कारणले पनि स्थानीय मिडियाको संरक्षण गर्नको लागि ध्यान दिनुपर्छ। मिडियाले नागरिक र सरकारबीच पुलको काम गरिरहेको छ र यसलाई यो कामको निरन्तरताका लागि पनि यसको संरक्षण गर्नुपर्छ। र सरकारले आफ्नो कुरा चाहिँ नागरिक समक्ष पुर्याउने मुख्य माध्यम भनेकै सञ्चारको माध्यम भएको हुनाले यो कुरामा म आग्रह गर्छु। र पत्रकार महासङ्घले के भूमिका निर्वाह गर्न सक्छ हाम्रो जिल्लाले, प्रदेशले, होइन केन्द्रले भन्ने कुरामा यहाँहरूलाई लाग्न सक्छ। हामी जहिले पनि पुलको काम गर्न यहाँहरूको स्थानीय सरकारको, मिडियाको र चाहिँ नि सञ्चार माध्यमहरूको चाहिँ नि बिचमा चाहिँ नि हामीले काम गर्न सक्छौँ। जस्तै कसरी काम गर्न सक्छौँ भने ऐन निर्माणमा चाहिँ नि कानुनहरू निर्माणमा हामी सहजीकरण गर्न सक्छौँ स्थानीय सरकारहरूलाई। क्षमता विकास, खोज पत्रकारितामा प्रोत्साहनका हामी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ यहाँहरूसँग मिलेर। त्यस्तै लेखन वृत्ति प्रोत्साहन पुरस्कारहरू चाहिँ नि सञ्चालन गर्न सकिन्छ। स्थानीय सरकारले गरेका चाहिँ नि राम्रा असल अभ्यासहरूलाई हामीले चाहिँ नि पत्रकार साथीहरूलाई लेखन वृत्तिको रूपमा चाहिँ नि अगाडि बढाएर ब्रिफिङ गरेर चाहिँ नि उहाँलाई फिल्ड रिपोर्टिङमा पठायौँ भने पनि यसले चाहिँ नि यहाँहरूले यो अवधिमा एक वर्षमा या दुई वर्षमा या आफ्नो कार्यकालभरि के काम गर्नुभयो भन्ने चाहिँ नि यसले अझ स्पष्ट पार्छ। त्यस्तै मिडिया साक्षरताको कुरा मैले अघि पनि भने, मिडिया तथा सञ्चारकर्मीको संरक्षण विकासका लागि आवश्यक पेसागत तथा भौतिक सबै खालको चाहिँ नि कामहरू पत्रकार महासङ्घले गरिरहेको छ र गर्ने नै छ। त्यस्तै स्थानीय सरकारका असल अभ्यास आम नागरिक समक्ष पुर्याउनको लागि पैरवीको काम पनि पत्रकार महासङ्घले गर्छ। र यहाँहरूसँग हाम्रो चारवटा प्रश्न छ यो बसाइको क्रममा, यो कुराले सबै कुरा समेट्छ भन्ने लाग्छ मलाई। मिडिया र सञ्चारकर्मीहरूसँग स्थानीय सरकारका अपेक्षा र सुझाव के छन्? यहाँहरूका गुनासा होलान्, कति चित्त दुखाइका विषय होलान्, होइन, यहाँहरूको सुझाव होला समग्र सुधारको लागि, र अपेक्षा के छ? के गरिदियो भने झापाली सञ्चार क्षेत्रले, सञ्चारकर्मीहरूले अझ चाहिँ नि यहाँहरूलाई काम गर्न सहज हुन्छ, अझ सुशासन कायम गर्न, अझ चाहिँ नि जनतालाई चाहिँ नि सेवा प्रवाहमा प्रभावकारी बनाउनको लागि चाहिँ नि सहज हुन्छ, त्यो कुरा यहाँहरूले राखिदिनु हुनेछ। स्थानीय सरकारहरूले सञ्चार क्षेत्रमा गर्ने वार्षिक खर्च कति हो? यहाँ वार्षिक खर्च अधिकांश पालिकाहरूको अभ्यास के छ भने यहाँहरूले केन्द्रको मिडियामा आफ्नो चाहिँ नि ठेक्का लगाएको सूचना छापेको पनि त्यो चाहिँ नि यसमै आउने गरेको छ। त्यसले गर्दा देखिनको लागि ठुलो भोल्युम चाहिँ नि विज्ञापनमा देखिन्छ, तर स्थानीय मिडिया चाहिँ नि त्यसको मारमा परिरहेका छन्, त्यसको सीमित मात्रै चाहिँ नि स्थानीय मिडियाले पाइरहेका छन्। स्थानीय जिल्लाभित्रका सञ्चार माध्यमहरूले वार्षिक कति पाइरहेका छन् त? आफ्नो पालिकाको मोटामोटी यहाँहरूले भन्नु नै हुनेछ। र मिडियाको प्रवर्धन गर्नको लागि यहाँहरूको योजना के छ? र यो प्रश्न राख्दै गर्दा म बिर्तामोडको एउटा सानो उदाहरण प्रस्तुत गर्न चाहन्छु। बिर्तामोडले 50 लाख रुपियाँ सञ्चार शीर्षकमा विनियोजन गरेको छ र त्यो कसरी बाँडेको छ भने यहाँको दैनिक पत्रिकालाई 85,000 वार्षिक रूपमा दिने गरेको छ, साप्ताहिकलाई 65,000, रेडियोलाई 85,000, टेलिभिजनलाई 1 लाख रुपियाँ र अनलाइनलाई 50,000 दरले 50 लाख रुपियाँ पैसा विनियोजन भएको छ। यो टोटल गर्दा 29वटा मिडिया बिर्तामोडमा सूचीकृत भएका छन्। 18,50,000 रुपियाँ पैसा लोक कल्याणकारी बापत चाहिँ नि बिर्तामोड नगरपालिकाले प्रदान गर्छ। अरू पैसा विभिन्न सङ्घ सङ्गठनहरू, यहाँहरूको अन्य छपाई खर्चहरू, अन्य चाहिँ नि विभिन्न शीर्षकमा कसरी खर्च भइरहेको छ त्यो बारेमा पनि बिर्तामोड नगरपालिकाले भन्नुहोला र अन्य पालिकाहरूले पनि भन्नुहोला। हाम्रो जोड के हो भने एउटा प्रणालीको विकास होस्, एउटा सुमधुर सम्बन्धको बिचमा हामीले चाहिँ खबरदारी गर्दै गर्दा पनि त्यस्तै चाहिँ एउटा यहाँहरूलाई सकारात्मक प्रभाव पर्छ र एउटा प्रणालीको विकास होस्। यहाँहरूले केही न केही गर्न खोजिरहनु भएको छ, गरिरहनु भएको छ, तर यहाँहरूको कार्यकाल सिद्धिएपछि स्थानीय सरकारले के गर्ने? कमसेकम एउटा चाहिँ नि अवसर छ, यो ऐतिहासिक अवसर यहाँहरूले आफ्नै कार्यकालमा अझ भनौँ यसै वर्ष आउने वर्षभित्रमा सञ्चार सम्बन्धी सम्पूर्ण कानुनहरू बनाएरै स्थानीय सञ्चारकर्मी र स्थानीय मिडियाहरूको प्रवर्धन गर्नको लागि कानुनी रूपमै व्यवस्था गरिदिनु भयो भने त्यो एउटा सिस्टमको चाहिँ विकास भएर जान्छ र आउने जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ पछ्याएर जानुहुन्छ। अहिले तिनै तहमा, सङ्घमा पनि, प्रदेशमा पनि र स्थानीय सरकारमा पनि मिडिया सम्बन्धी कानुनहरू बनिरहेका छैनन्। सङ्घ र प्रदेशमा विचाराधीन छन्। स्थानीय सरकारहरूले कतिपयले छलफल गरिरहनु भएको छ, तर धेरैमा बनिरहेको छैन। यसले गर्दाखेरि हाम्रो विशेष आग्रह के हो भने कानुनी रूपमै व्यवस्था गरेर एउटा प्रणालीको विकास गरौँ, अगाडि बढौँ। कमसेकम चाहिँ स्थानीय सरकार र सञ्चार क्षेत्रले सहकार्य गरेर झापामा चाहिँ एउटा नमुना काम गर्न सकौँ भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रमको निम्ति सहकार्य गर्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई म विशेष धन्यवाद दिन चाहन्छु र प्राथमिकताका साथ झापामा यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ नि हामीलाई हुटुटी लाउनुहुने र यो कार्यक्रमलाई प्राथमिकताका साथ आयोजना गर्न सफल कोशी प्रदेश समितिका अध्यक्षसहित सिङ्गो टिमलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अन्त्यमा फेरि पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएकोमा यहाँहरू सम्पूर्णमा म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै मेरो छोटो प्रस्तुति यही अन्त्य गर्दछु र आगामी कार्यक्रम अगाडि बढाइदिन हुन म महासचिव हिमा चेम्जोङज्यूलाई फेरि अनुरोध गर्छु।
धन्यवाद।